डराउनु पर्ने गरेको अवस्था कसरी सिर्जना भइरहेको छ र त्यो निरन्तर फेरि बढ्दो छ।
हेर्दाखेरि तपाईँले भने जस्तै अहिले देशमा त्रास बढ्दो छ।
विद्यालय पोसाकमा रहेका विद्यार्थीहरूको जो निहत्या भयो, तपाईँलाई लाग्छ कि लाग्दैन त्यो दिनको घटनाको जिम्मेवार वा जवाफदेही त्यस बेलाका प्रधानमन्त्री र गृहमन्त्री हुनुपर्छ कि पर्दैन?
मलाई त्यस्तो लाग्दैन,
अलिकति पनि समवेदना सहितको पनि कुनै भाव नआउनु यो तपाईहरूभित्रको अर्को दम्ब हो कि होइन?
र दम्ब भन्न मिल्दैन होला जस्तो मलाई लाग्छ।
के भन्न मिल्छ त्यही भनिदिनुहोस् न। पार्टीलाई पनि बचाएको छ।
पार्टीलाई मात्रै बचाएको छैन, सिङ्गो देशको चाहिँ जनताको भावनालाई बचाएको छ।
कसरी?
म त्यसरी भन्छु,
कसरी सङ्गठन र तपाईँहरूको नेताकै पनि त संरक्षण गर्न त नसकिएको रहेछ नि त स्थिति।
म त्यहीँ आउँदैछु। देशमा तपाईँको 18,000 भन्दा बेसी हतियार लुटिएका छन्।
नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा हामी तपाईँकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग हामी सवाल जवाफ गर्दै आएका छौँ र आज पनि अर्को एउटा महत्त्वपूर्ण विषयमा संवाद गर्दैछौँ। र आजको विषय पछिल्लो समय वा भनौँ न जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा युवाहरूको आकर्षण बढेको हो कि वितृष्णा बढेको हो के हो, वा यदि वितृष्णा बढेको हो भनेदेखि युवाहरूको नेतृत्वमा विभिन्न नयाँ नयाँ राजनैतिक दलहरू गठन हुने र दर्ता हुने सम्मका भइरहेका छन् र विभिन्न दलमा अब युवा नेतृत्व चाहिँ अब युवाहरूले दल कब्जा गर्नुपर्छ वा दलको नेतृत्व गर्नुपर्छ भन्ने गरेका गतिविधि पनि भएको देखिन्छ। अनि फेरि आकर्षण भएको छ भने राजनीतिक दलहरूप्रति कटाक्ष गरिरहिएको वा दलका नेताहरू चाहिँ सिस्टम भएन, सबै थोक सकियो, नेपालको राजनीति नै यो राजनीतिक दल र नेताले नै सके भन्ने तरिकाको भाष्य पनि निर्माण गरिरहेको छ। यी दुवै कुरा चाहिँ युवावर्गबाटै भएको छ। खासमा युवाहरूको राजनीतिक चेतनाको अवस्था र स्तर कस्तो छ र सृजनशील राजनीतिक चेतना विकास गर्नका लागि युवाका नेतृत्वहरूले चाहिँ के गरिरहेका छन्, आजको सत्य संवादमा हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेको एउटा सशक्त जनवर्गीय सङ्गठन युवा सङ्घ र युवा सङ्घको झापा अध्यक्ष फुर्बा लामा आज हाम्रो अतिथि हुनुहुन्छ। फुर्बाजी, स्वागत छ।
धन्यवाद छ हजुर, एकदम।
आरामै हुनुहुन्छ? जेनजी आन्दोलनपछि युवाहरूमा राजनीतिक रूपमा जुन प्रकारको चेतना देखिरहेको छ, युवाहरूको मनोविज्ञानलाई तपाईँहरूले कसरी लिनुभएको छ? कस्तो खालको कसरी विकसित भइरहेको रहेछ युवाहरूको राजनीतिक चेतना र स्तर?
अहिले पछिल्लो समयमा जुन ढङ्गबाट जेनजी आन्दोलन अथवा जेनजी युवा साथीहरूको विद्रोह पनि देख्यौँ हामीले, सँगसँगै अब राजनीतिक चेतकै कुरा गर्नुभयो। अब राजनीतिक चेत भन्दा पनि यो चाहिँ उहाँहरूको एउटा वितृष्णा, उहाँहरूको जुन एउटा एक ढङ्गको विश्लेषण छ त्यो चाहिँ तपाईँको अलिकति अहिलेको समय सापेक्ष अलिअलि अपरिपक्वता हो कि भन्ने पनि केही केही ठाउँमै हाम्रो छ। जुन ढङ्गबाट उहाँहरूले अब चाहिँ देशको संविधान होइन, देशको मूल मर्म नै हो नि त हाम्रो देशको, त्यसलाई नै नमान्ने अथवा संविधान पनि छ कि छैन भन्ने यस्तो अभिव्यक्ति पनि आयो। यसलाई है छोडिदिउँ ल यसलाई भन्ने यस्तो जुन त्यो तपाईँहरूले पनि देख्नु भएको छ अभिव्यक्तिहरू होइन। वास्तवमा त्यो चाहिँ अलिकति चेतनाको कमी होइन, राजनीतिक अपरिपक्वता नै हो भन्ने लाग्छ। तर स्वाभाविक रूपले उहाँहरूले उठाउनु भएको विषय जुन छ चाहिँ भ्रष्टाचारको विषय छ होइन, सुशासनको विषय छ, यी विषयहरू त हामीहरूले हिजोदेखि नै उठाउँदै आइरहेको विषय हो नि त। यी विषयमा त हामी पनि चाहिँ उहाँहरूसँग समर्थन गर्न सक्ने ठाउँमा छौँ नि त। तर त्यो सँगसँगै जुन ढङ्गबाट उहाँहरूको नारा र उहाँहरूको क्रियाकलाप त फरक देखियो। हेर्नुहोस्, उहाँहरूले जुन ढङ्गबाट नारा ल्याउनु भयो, सुशासनको नारा ल्याउनु भयो, समृद्धिको नारा ल्याउनु भयो, चाहिँ भ्रष्टाचारको अन्त्यको नारा ल्याउनु भयो होइन।
त्यो नारा र चाहिँ क्रियाकलापमा अलिक फरक हामीले पाएका छौँ र यो चाहिँ सायद नेपाली जनताले यो चिजलाई चाहिँ स्वीकार्ने ठाउँमा छ भन्ने मलाई लाग्दैन।
अब अहिले जुन युवाहरूको आन्दोलन भयो, खास गरेर जेनजी र त्यहाँदेखि यता जेनजीका नाममा हुने गरेका विभिन्न अन्य गतिविधि र क्रियाकलापहरू, युवा अब त कस्तो खालको अवस्था र स्थिति आयो भने दुई चारजना पाँच सातजना युवाहरू कुनै ठाउँमा गयो, केही भन्यो भनेदेखि त्यो निकाय वा त्यो संस्थाका जिम्मेवार व्यक्तिहरू चाहिँ ओहो के पो हुन आँट्यो कि, डर पो डराउनु पर्ने गरेको अवस्था र स्थिति जेनजी आन्दोलनपछि चाहिँ त्यो खालको मनोविज्ञान सामाजिक रूपमा परिरहेको छ। तपाईँहरू एउटा युवाहरूलाई नेतृत्व गर्ने एउटा सङ्गठनको जिम्मेवार ठाउँमा हुनुहुन्छ। युवाहरूलाई सिर्जनात्मक बन्न, सकारात्मक बन्न, उदण्ड नबन्न तपाईँहरूले कस्ता कार्यक्रम र काम गर्नुभयो यो बीचमा?
FA ultra power energy हरेक आवर.
युवा सङ्घले हिजोदेखि नै चाहे त्यो युवा आन्दोलनको विषय होस्, यो समग्र युवाहरूको विषयमा होस्, चाहे राष्ट्रको विषयमा होस्, जहिले पनि सकारात्मक भूमिका खेलेको छ। हामीहरूले सबै सेक्टरको युवाहरूलाई समेटेर अगाडि बढेका छौँ। केन्द्रको नीति बन्छ, नीति अनुरूप हामी अगाडि बढेका छौँ। अहिले पछिल्लो समयमा तपाईँ हेर्न सक्नुहुन्छ, युथहरूको युवा आन्दोलनमा जुन ढङ्गबाट काठमाडौँमा हामीले चाहिँ केन्द्रीय कमिटीले एआई कन्फरेन्स गरेको त तपाईँले चाहिँ देख्नु भएको छ होइन। सम्भवतः मलाई लाग्छ नेपालमा पहिलोचोटि एआईको कन्फरेन्स युवा सङ्घको आयोजना भएको छ। त्यसले धेरै युवाहरूले लाभ पनि लिनुभएको छ। खेलकुदमा तपाईँको केपी ओली कपको तेस्रो संस्करणसम्म भएको छ। यो वर्ष हुँदाखेरि चौथो संस्करण हुन्छ। खेलकुदबाट पनि युवा सङ्घलाई यसरी युवा समग्र युवाहरूलाई चाहिँ गोलबद्ध गर्ने काम, त्यहाँबाट प्रमोट गर्ने कामहरू हामीले गरेका छौँ। समाजमा भएको विसङ्गतिको विरुद्धमा युवा जागरण अभियान लिएर युवा सङ्घ अगाडि समाजमा उभिएको छ। विगतका वर्षहरू कैयौँ वर्षहरूदेखि नै यो देशको सबैभन्दा धेरै वृक्षारोपण गर्ने सङ्गठनको रूपमा युवा सङ्घ छ। त्यसलाई नीतिगत निर्णय गरेर अहिले वर्तमान परिस्थितिमा भइरहेको ग्लोबल वार्मिङको चाहिँ कारणले चाहिँ देशमा यो समस्या उत्पन्न नहोस् भन्ने हिसाबले हाम्रो चाहिँ देशव्यापी रूपमा यो अभियान एक महिनाको लागि चल्छ, यो वर्षेनी चल्छ। त्यो सँगसँगै हामीले दुर्घटनाबाट कोही पनि चाहिँ बिरामीको अथवा दुर्घटना मात्रै नभनौँ, विभिन्न रगत अभावका कारणले चाहिँ बिरामीहरूको ज्यान नगुमोस् भन्ने हिसाबले देशभर नै सबैभन्दा धेरै सबैभन्दा ठुलो भोल्युममा रक्तदान गर्ने सङ्गठनको रूपमा युवा सङ्घ स्थापना भएको छ होइन। यस्तै यस्तै समाजमा नेतृत्व विकास गर्नुपर्छ, समाजको नेतृत्व विकास युवाहरूले गरेर समाजकै लिड गर्नुपर्छ, समाजमा नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले हामीले नेतृत्व विकास गर्ने चाहिँ ट्रेनिङहरूको व्यवस्थापन गर्छौँ। समाजमा युवाहरूको नेतृत्व स्थापित हुनुपर्छ भनेर हामी नीतिगत निर्णय गरेर यो सङ्गठन लागेको छ।
यति धेरै काम सामाजिक रूपमा तपाईँहरूले गरेको बताइरहँदाखेरि युवाहरूमा चाहिँ थप नैराश्यता बढ्दो छ। अनि अघि पनि मैले भने युवाको जमात देख्दाखेरि एउटा ऊर्जा र उत्साह छ होला भन्ने गरी समाजले लिनुपर्ने, तर अहिले युवा देख्दाखेरि डर र त्रास बढ्न थालेको छ। डराउनु पर्ने गरेको अवस्था कसरी सिर्जना भइरहेको छ र त्यो निरन्तर फेरि बढ्दो छ। यो अवस्थालाई चाहिँ तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ?
पछिल्लो समयमा हेर्दाखेरि तपाईँले भने जस्तै अहिले देशमा त्रास बढ्दो छ। जनताले चाहिँ सुरक्षाको प्रत्याभूति गर्ने अवस्था नरहेको परिस्थिति छ होइन। जुन ढङ्गबाट एउटा आँधीबेरी जस्तै नियोजित रूपमा देशमा कसैको व्यक्तिगत इन्ट्रेस्टले होइन। हाम्रा साथीभाइहरू चाहिँ मलाई लाग्छ पात्रको रूपमा कलाकार एउटा हुन्छ नि, फिल्ममा तपाईँको कलाकारले के गर्छ भन्दाखेरि उसले आफ्नो स्वविवेक प्रयोग गरेर आफूलाई मन लाग्दो अभिनय गर्नु त पाउँदैन। हेर्नुहोस्, तपाईँको त्यो स्क्रिप्टमा जे कथावस्तु छ, जे लेखिएको छ, निर्देशक हो ठ्याक्कै त्यस्तै भएको छैन र।
निर्देशकको निर्देशन अनुसार हुन्छ।
हाम्रा साथीभाइहरूले उठाउनु भएको विषय एकातिर छ, 23 गते चाहिँ त्यो विषय लिएर साथीहरूले जोरदार रूपमा चाहिँ तपाईँको आन्दोलन गर्नुभयो। त्यो हाताहात पुग्ने परिस्थिति पनि वास्तवमा होइन नि त। एउटा निषेधित क्षेत्र तोडिसकेपछि देशकै चाहिँ तपाईँको महत्त्वपूर्ण स्थान जहाँबाट नीति निर्माण हुन्छ, त्यो नीति निर्माण हुने ठाउँको चाहिँ कब्जा गर्ने सम्मको परिस्थिति भएपछि त्यहाँ एउटा चाहिँ एक ढङ्गको परिस्थिति निर्माण भयो। त्यो नहुनु पर्थ्यो, त्यो भयो। साथीहरूले एउटा माग राख्नुभयो, त्यो माग अनुरूप त्यो आन्दोलन सिर्जना भयो अरे ल, त्यो मानौँ। तर भोलिपल्ट चाहिँ के भयो त?
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
ल ठिक छ, 23 गतेको जुन घटना भयो, भदौ 23, विद्यालय पोसाकमा रहेका विद्यार्थीहरूको जुन निहत्या भयो, तपाईँलाई लाग्छ कि लाग्दैन त्यो दिनको घटनाको जिम्मेवार वा जवाफदेही त्यस बेलाका प्रधानमन्त्री र गृहमन्त्री हुनुपर्छ कि पर्दैन?
मलाई त्यस्तो लाग्दैन। त्यसमा फेरि मैले यसो भनिरहँदा यसको गलत अर्थ पनि नलागोस्, ती मरी चाहिँ गोली लागेका भाइहरू, गोली लगाएर ढलेका बहिनीहरू जुन छन्, ती उहाँहरूप्रतिको सहानुभूति, उहाँहरूप्रतिको एउटा चाहिँ हृदयमा कुनै पनि स्थान नभएको फेरि पनि होइन। तर देशमा त संविधान छ नि त, संविधानले के भनेको छ? मैले रिसेन्टली चाहिँ प्रहरी प्रमुखज्यूको इन्टरभ्यू हेरेको थिएँ, मलाई चित्त बुझ्दो इन्टरभ्यू लागेको थियो त्यो। देशमा सुशासन कायम नहुने हो भने, देशमा चाहिँ जुन ढङ्गबाट एउटा निषेधित एरियामा प्रहरी खडा गरिएको छ, उनीहरूलाई कानुनले निर्देशन गरेको छ, व्यक्तिले होइन नि। त्यो प्रधानमन्त्रीले गोली चला भने हो र, गृहमन्त्रीले गोली चलाउनुपर्छ भने हो र, कानुनले भनेको छ नि उनीहरूलाई।
अनि त्यो निर्देशनको कुरा अलग, तर त्यो घटना जुन हुनु हुँदैन थियो, घटना भयो, त्यो घटनाका बारेमा हामी पनि जवाफदेही हो, हामी उत्तरदायी हुनुपर्छ यसमा भनेर तत्कालीन सरकारको नेतृत्वमा जो छ ऊ त हुनुपर्छ होला नि।
अब जवाफदेहिताकै सन्दर्भमा चाहिँ मलाई त्यसो लाग्दैन। तर मैले फेरि पनि भने, ती सबै चाहिँ साथीहरू जसले मृत्युवरण गर्नुभयो उसको लागि समवेदनाको विषयहरू, उहाँहरूको लागि चाहिँ एउटा हार्दिकताको एउटा मनभित्र लागेका पीडाको विषय अलग विषय हुन्। तर यो मैले अघि पनि जोडेँ, मैले चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ जुन ढङ्गबाट आज तपाईँको हेर्दै जानु, साँच्चै भन्नुपर्दा एउटा बाटोमा अलिक अलिक एउटा ढुङ्गा चुचो निक्लेको छ, त्यो ढुङ्गोमा चाहिँ कोही साथीहरू ठेस लाग्नु भयो भने यो केपी ओलीको कारणले गर्दा भन्नेसम्मको परिस्थिति बनाइएको छ नि त।
अहिलेसम्म।
यो त निर्माण गरेको हेर्नुहोस्, केही नै भएन, देश सकिहालेको छ भन्ने जस्तो परिस्थितिको निर्माण भएको छ। विगतलाई फर्केर हामीले हेरेको छौँ कि छैनौँ?
ठिक छ, अब त्यो दिन अहिलेसम्म पनि तपाईँहरूको एमालेका शीर्ष नेताहरूको वा तपाईँहरूकै पार्टी अध्यक्षको अहिलेसम्मका सार्वजनिक अभिव्यक्ति हेर्दा वा तपाईँहरूको युवा सङ्घको पूर्व अध्यक्ष महेश बस्नेत लगायत अन्य नेतृत्व गणको भाषण सुन्दा पनि 23 गतेको घटनामा कुनै पनि आत्मग्लानि सहितको एउटा मेसेज आउँदैन, एउटा सान्त्वना समेत हुने गरेको आउँदैन र खालि 24 गतेको घटना सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो भन्ने गरेका घटनाहरू मात्रै उहाँहरू त्यो 24 गतेको घटनामा मात्रै केन्द्रित भएर भाषण गरिरहनुहुन्छ। 23 गतेको घटनाका बारेमा तपाईँको सङ्गठन, झन् युवाको मृत्यु भएको छ, त्यहाँ निहत्या भएको छ, तपाईँहरू त्यही युवाको नेतृत्व गर्नुहुन्छ, तपाईँहरूले केही बोल्न पर्दैन? तपाईँहरूको पार्टी हाम्रो त युवा मैत्री हो, युवाहरूलाई समावेशी ढङ्गबाट समेटेर लिएर जान्छ र युवाको भावना बुझ्छ। अघि तपाईँले भनेको विभिन्न फेहरिस्त सुनाउनु भयो तपाईँले युवाका लागि गरेको कार्यक्रम भनेर। युवाको निहत्था हुँदाखेरि, विद्यालय पोसाकका युवाहरूको मृत्यु हुँदाखेरि त्यसमा अलिकति पनि समवेदना सहितको पनि कुनै भाव नआउनु यो तपाईँहरूभित्रको अर्को दम्ब हो कि होइन?
र दम्ब भन्न मिल्दैन होला जहाँसम्म लाग्छ।
के भन्न मिल्छ त्यही भनिदिनुहोस् न।
यो जुन ढङ्गबाट अघि तपाईँले प्रश्न गर्नुभयो, यसमा संलग्नताको हिसाबले हाम्रा पार्टीका सदस्यहरूले पनि भन्नुभएको छ छानबिन गर्नु, त्यतिखेर संवाद भएका छन्, त्यो संवादका रेकर्डहरू ल्याउनुहोस्, तपाईँहरू सरकारमा हुनुहुन्छ। त्यसमा चाहिँ त्यो वर्तमान प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीबाट कुनै किसिमको त्यहाँ निर्देशन भएको, कुनै किसिमको चाहिँ त्यहाँ भनौँ त्यो आन्दोलनलाई
तत्कालीन प्रधानमन्त्रीको
दमन गर्ने गरेको अथवा चाहिँ सुट एन्ड साइडको अर्डरको कुरा जुन गर्नुभएको छ त्यो भएको छ भने छानबिन गर्नुहोस् न भनिरहेको छ त हामीले।
होइन, त्यो निर्देशनको कुरा त मैले अघि पनि भने त्यो अलग पार्ट हो, तर घटना जे भइसकेको छ त्यो घटना भएपछि हामीलाई दुःख लागेको छ भनेर एउटा विज्ञप्ति निकाल्नु मात्रै यत्तिको जिम्मेवार पार्टीले त्यही मात्रै हो त? एउटा त्यो दिनको घटनाका बारेमा दिएको अभिव्यक्ति दिनुपर्ने सान्त्वना घाइते परिवार, मृतकका परिवार, शहीद परिवारलाई बोल्ने यति मात्रै हो त? यतिको जिम्मेवार पार्टी, त्यति बेलाको सरकारको नेतृत्वमा भएको पार्टीले गर्ने त्यति मात्रै हो त?
म तपाईँलाई भनौँ, यो देश त हाम्रो घर हो नि त।
हो। अनि 24 गतेको घटना मात्रै तपाईँहरू केन्द्रित हुने, 23 गतेमा चाहिँ केही पनि भएकै होइन, हाम्रो संलग्नतै होइन, हामी संलग्नताको त अर्को छानबिन होला, हाम्रो केही जवाफदेही होइन, हामी त्यसमा हामीले केही भन्नुपर्छ जस्तो लाग्दैन?
तपाईँलाई भनौँ, मैले भनिरहेको
तपाईँको आफ्नो ओपिनियन मात्रै।
यो देश हाम्रो घर हो भने यो देशलाई जुन ढङ्गबाट नियोजित रूपमा, अघि पनि मैले तपाईँलाई स्क्रिप्टको कुरा गर्दै थिएँ, बिचमा हामी टपिक चेन्ज भयो, नाटकीय रूपमा जुन ढङ्गबाट मञ्चन गरियो, मैले अघि पनि भने ती मृत्युवरण गर्नुहुने साथीहरूप्रति मनमा समवेदना छ, हार्दिकता छ, तर जुन ढङ्गबाट साथीहरू परिचालित हुनुभयो, देशलाई अस्थिरतातर्फ लाने गरेको जुन एउटा नाटक मञ्चन भयो, त्यो मञ्चनमा चाहिँ कलाकारको रूपमा साथीहरू उपस्थित हुनुभयो, एउटा घर सकाउने, घर जलाउने र घरलाई विध्वंस गर्ने चिजमा सहानुभूति राखिदिनु पर्ने त्यो घरका मुलीले।
मैले त त्यो प्रश्न गरेकै छैन तपाईँलाई। 24 गतेको घटना होइन, 23 गतेको घटनाका बारेमा चाहिँ कुनै सहानुभूति हुँदैन?
सारांश त त्यहीँ
24 गतेको घटनाका फेरि आउँला न, 23 गतेको घटनामा चाहिँ कुनै सहानुभूति हुँदैन?
मैले भने त, हृदयमा ती अब
होइन, त्यति मात्रै होइन, यत्रो राष्ट्रिय पार्टी, सरकारको नेतृत्व गरेको सबैभन्दा शक्तिशाली पार्टी, हामीलाई दुःख लागेको छ, मृतकप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना, यतिमै सकियो।
तपाईँले चाहिँ भनिरहनु भएको विषय जुन ढङ्गबाट भनिरहनु भएको छ, त्यतिखेर त्यो अवस्थालाई हेरेर, त्यो चाहिँ परिस्थितिलाई हेरेर हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष त्यतिखेरको वर्तमान प्रधानमन्त्रीले भोलिपल्ट राजीनामा दिनुभएको विषय पनि तपाईँहरूलाई छ नि त। त्यो विषयले पनि बोध छ कि छैन भन्ने कुरा तपाईँहरू माझमा प्रष्ट हुनुपर्ने हो जस्तो लाग्छ। अब यहाँ चाहिँ एउटा विज्ञप्तिको कुरा गर्नुभयो, त्यो पार्टीले बोध गर्दैन थियो, एउटा जिम्मेवार जुन अभिभावक त चाहिँ त्यतिखेरको सरकारले गर्दैन थियो भने त त्यो निर्णयसम्म पनि त पुग्ने स्थिति थिएन होला नि त, होइन? त्यसो हुँदा त्यति बेर भएको विषयमा जुन ढङ्गबाट सङ्गठनले लिएको छ चाहिँ त्यो एकदमै विध्वंसकारी, त्यो परिचालित झुन्डको एउटा अंशको रूपमा हामीले लिएका छौँ त्यसलाई, र त्यो हुनु हुँदैन थियो। त्यसले देशलाई अस्थिरतातर्फ लगेको छ र त्यसको प्रमुख कारण यो त इतिहासले यो घटनालाई सम्झिनेछ, इतिहासले चाहिँ यसको मूल्याङ्कन गर्नेछ, जनताहरूले यसका मूल्याङ्कन वर्षौँ कालसम्म गर्नेछन्, होइन? यसको भारी यो समूहले कहिलेसम्म बोक्ने भन्ने विषय हो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
अब घटना जे भयो अनुसन्धान होला, दोषीमाथि कारबाही होला, त्यो छानबिन समिति बनेको छ, त्यतातिर पनि छोडिदिउँ। अलिअलि तपाईँहरू एउटा चेतनशील युवा, राजनीतिक चेतना भएको युवाले त्यो घटनाका बारेमा विश्लेषण गरिनपर्छ र अलिअलि काहीँ काहीँ म पनि गर्नुपर्छ भन्नका लागि मात्रै यो प्रसङ्गमा हामीले बहस गरेको। अब अर्को प्रसङ्ग, यसपछिको जुन परिस्थिति अघि पनि मैले भने, युवा देख्ने बित्तिकै अहिले आम नागरिकमा डर र त्रास हुन्छ। युवा ऊर्जा हो, युवा शक्ति हो, युवा परिवर्तनको संवाहक हो। त्यस कारणले गर्दा युवा देख्दाखेरि तपाईँहरूमा जोसुकैमा चाहिँ अरू थप जोस र जाँगर आउनुपर्छ, थपिनपर्छ भन्नका लागि तपाईँहरूले के काम गर्नुभयो? यसपछि तपाईँहरूको आफ्नो साङ्गठनिक वा आफ्नो पार्टी बचाऊ, सङ्गठन बचाउका लागि मात्रै काम र कार्यक्रम गर्नुभयो कि युवाहरूमा सकारात्मक सोचको विकास गराउनका लागि र अब विध्वंस त्यति बेला जुन रूपमा जसरी भइहाल्यो, भइसक्यो, आफ्टर that अब चाहिँ युवा देख्ने बित्तिकै कोही मान्छे डराउँछ भनेदेखि त्यो चाहिँ फेरि अर्को कालान्तरमा पार्ने असर हो, त्यो चाहिँ हुनु हुँदैन है भनेर अर्को सकारात्मक भूमिका के निर्वाह गर्नुभयो?
त्यो 23 र 24 को आन्दोलन पश्चात हामी सबैलाई सर्वविदितै छ, देशमा अब के हुने हो भन्ने चाहिँ सम्पूर्ण जनमासमा एउटा त्रासपूर्ण, अझै पनि त्यो धेरै चाहिँ निर्मूल भएको छ भन्ने मलाई लाग्दैन, अझै पनि बाँकी हुने हो कि फेरि भन्ने सम्मको परिस्थिति छ।
अझै छ,
तर नेकपा एमाले पछिल्लो समयमा तपाईँले जुन ढङ्गबाट भन्नुभयो सङ्गठनलाई बचाउ गर्ने, सङ्गठनलाई मात्रै बचाएको छैन नेकपा एमाले, पार्टीलाई मात्रै बचाएको छैन, सिङ्गो देशको चाहिँ जनताको भावनालाई बचाएको छ।
पार्टीलाई पनि बचाएको छ। कसरी कसरी?
म त्यसरी भन्छु, किन भन्दाखेरि जुन ढङ्गबाट देशमा अप्ठ्यारो परिस्थिति सिर्जना भयो त्यो परिस्थितिलाई फेरि पनि उठाउने सक्ने ल्याकत कोहीमा देखिएन। हेर्नुहोस्, लोकतन्त्रको बचाउ गर्ने पक्षमा कोही देखिएन। किनभने अहिले फेरि पनि अहिले हामीले हेर्न सकिन्छ, हाम्रा नेताहरू काहीँ चाहिँ सभामा काहीँ कार्यक्रममा जाँदाखेरि जुन ढङ्गबाट अराजकताको फेरि चाहिँ थालनी भइरहेछ। लोकतन्त्र सिमरा घटना हेरौँ,
सिमरा घटना हेरौँ, तपाईँहरूका नेतालाई त त्यहाँ त निषेध गरियो, तोडफोड गर्नु, त्यसपछि कागजान अहिले पनि त्यहाँनिर परिस्थिति सामान्य बनेको छैन। यसले गर्दा तपाईँहरूको नेता र तपाईँहरूको दलप्रति युवाहरूको आक्रोश झन् बढ्दो छ। तपाईँहरू आकर्षण गर्नका लागि आफ्नो गतिविधि गराइरहनु भएको छ, गरिरहनु भएको छ, तर आक्रमण थप भइरहेको छ क्या। खोइ त त्यसो भने त अघि प्रसङ्गमै कुरा उठ्दाखेरि तपाईँहरू त जनताको भावनालाई रक्षा गर्नका लागि हामी उठिरहेका छौँ भन्नुभयो, तपाईँहरूको सङ्गठन र तपाईँहरूको नेताकै पनि त संरक्षण गर्न त नसकिएको रहेछ नि त स्थिति।
म फेरि त्यहीँ आउँदैछु। देशमा तपाईँको 18,000 भन्दा बेसी हतियार लुटिएका छन्, तपाईँको 80,000 प्लस चाहिँ गोलीहरू चाहिँ लुटिएका छन्। तपाईँ हामीले चाहिँ त्यो घटनाको दृश्य हेर्दा तपाईँको मनमा लाग्न सक्छ कि अब देश उठ्छ भनेर? प्रहरीलाई चाहिँ तपाईँको नालामा खोटेर बाटै बाटाले हानेर चाहिँ मारिएको छ। प्रहरीको पोसाक बाटा बाटामा चाहिँ त्यसको भनौँ न जुन मर्यादा थियो त्यो मर्यादालाई पनि भनौँ न पल्लो छेउ पुग्ने गरेर त्यसको मर्दन भएको छ। मान मर्दन जुन छ त्यो गर्ने काम भएको छ नि। हाम्रो देशकोमा जुन ढङ्गबाट प्रशासनमाथि पब्लिकको अपेक्षा थियो, एउटा चाहिँ सुरक्षाको प्रत्याभूति थियो, त्यो कहाँ पुगेको थियो? हामीले त्यसरी पनि हेरेका छौँ यसलाई।
ओके, अब के गर्ने?
र जुन ढङ्गबाट चाहिँ नेकपा एमाले यसका विरुद्धमा आवाज उठायो, यसका विरुद्धमा हामीले चाहिँ भेलाहरू आयोजना गऱ्यौँ, यस्ता अराजक गतिविधिको चाहिँ विरुद्धमा जुन ढङ्गको एउटा थालनी, एउटा आँट हिम्मत गरेर नेकपा एमाले गर्यो, जसले गर्दा आज यो देशमा नेकपा एमाले जस्ता पार्टी रहेछ, जसको कारणले आज हामीले सुरक्षाको प्रत्याभूति गर्न सकिँदो रहेछ। आज यी चिजहरू त कि तपाईँहरूले अब अराजक भन्नुहुन्न, यो विषयलाई चाहिँ फरक जे गर्यो अब ठिक गर्यो भन्ने लाइनमा चाहिँ साथीहरूको बुझाइ हो, त्यो मलाई भन्नु केही छैन। होइन भने यस्ता चिजहरूलाई ठेका लाउने काम चाहिँ हिजोदेखि नै नेकपा एमाले गर्दै आएको छ र ठेकान लाग्छ।
र अर्को कुरा,
अबको यो असहज परिस्थिति छ, अघि पनि तपाईँले भन्नुभयो परिस्थिति सामान्य भइसकेको अझै छैन। अब सहज र शान्तिपूर्ण अवस्था बनाउनका लागि युवाहरूमा चाहिँ युवा भनेको चाहिँ सकारात्मक परिवर्तनका संवाहक हुन् भन्ने गरेको म्यासेज दिनका लागि अब युवा सङ्घले के गर्छ?
युवा सङ्घले त मैले अघि पनि भने, यो अबको परिवर्तन साँच्चीकै साथीहरूको चाहिँ विषय युथले लिडरसिप गर्नुपर्छ, युथले चाहिँ अबको चाहिँ धेरै विषय यसमा चासो राख्नुपर्छ भन्ने विषय साथीहरूको पनि हामीले हिजोदेखि नै यो विषय त उठाउँदै आइरहेछौँ होइन। युवा सङ्घले युवाहरूको नेतृत्व विकास गर्ने, युवाहरूको चाहिँ तपाईँको क्षमताको अभिवृद्धि गर्ने, समाज रूपान्तरणमा युवाहरूको भूमिकाको विषयहरू हामीले हिजोदेखि उठान गर्दै आएका छौँ, हिजोदेखि यो विषयमा काम गर्दै आएका छौँ भनेपछि पक्कै पनि हामी युवा लक्षित अभियानमा जोडिएका छौँ र युवाहरूलाई प्रोत्साहन गर्ने अभियानमा छौँ। अब नेतृत्व नै गर्ने सन्दर्भमा क्षमता कुनै युवाले राख्छन्, आज चाहिँ सङ्गठनको नेतृत्व गर्ने, त्यो सँगसँगै भोलि गएर चाहिँ विभिन्न पार्टीको नेतृत्व गर्ने, सँगसँगै बा देशकै नेतृत्व गर्ने विषयहरू पनि हुनसक्छ।
पार्टीको नेतृत्व गर्ने। अब तपाईँहरूको पार्टीको त महाधिवेशन पनि आउँदैछ। प्रत्येक क्षेत्रबाट युवा कोटा भनेर एकजना त्यो विधान तह नै पनि तपाईँहरू प्रतिनिधि जानुहुन्छ। तपाईँहरूको कोटा युवामा एकजना छ। क्षेत्रगत रूपमा पार्टी सदस्य सङ्ख्याको आधारमा तपाईँहरूको प्रतिनिधि त्यहाँबाट छनौट हुने होला। प्रत्यक्षमा पनि युवाको उपस्थिति र सहभागिता बढाउनका लागि तपाईँहरूले कस्तो पहल कदमी गरिरहनु भएको छ कि एकमै चित्त बुझाउनु भएको छ?
मैले फेरि पनि तपाईँहरूलाई अघि पनि जोडेँ, अहिले पनि जोड्न छु। त पहिलो कुरा त जुन ढङ्गबाट पार्टीले युवाहरूको भूमिकाको विषयलाई मध्यनजर गरेर एउटा क्लस्टर वाइज युवाको उपस्थिति हुनुपर्छ भनेर एउटा नीतिको निर्माण भएको छ। म पहिलो कुरा यसलाई नै म चाहिँ यो निर्णयप्रति नै म सम्मान व्यक्त गर्दछु। किनभने आज जुन होला नि त अब क्षमता भएका युवाहरू होइन, क्षमता राख्ने युवाहरूले पनि स्थान प्राप्त गर्ने विषयहरू त तपाईँको आएको छ हेर्नु। र जुन खुल्लाको विषयको कुरा गर्नुभयो, खुल्लामा के हामीले अन्य उसमा पनि भन्नुभयो, खुल्ला भनेकै त्यही विषय होला नि त। यदि कुनै युवाले क्षमता राख्छ, कुनै युवाले ती सबै विषयहरूको चाहिँ नेतृत्व गर्न सक्छ भने त उसले त खुल्लामा पनि प्रतिस्पर्धा गर्न सक्छ नि त।
सक्छ नि त होइन? त्यसमा पनि तपाईँहरू तयारी गरिरहनु भएको छ।
छ, हुनसक्छ।
ओके, तपाईँहरूलाई युवाको नेतृत्व अझ बढेर जाओस् र त्यसको प्रभावकारिता आम नागरिकले पनि प्रत्याभूत गर्न सकुन्, त्यसमा तपाईँहरूलाई हार्दिक शुभकामनासहित तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरले चाहिँ पनि यो परिस्थितिमा युवाको तर्फबाट एउटा तपाईँहरूसँग साक्षात्कार गर्ने एउटा अवसर प्रदान गरिदिनु भयो। धेरै विषयहरू थिए, यद्यपि छोटो समय भएको हिसाबले ती विषयहरूलाई हामीले ल्याउन सकिएन।
फेरि अर्को संवादमा हामी त्यसलाई पूर्णता दिनेछौँ।
फेरि पनि धन्यवाद।
हवस्, र यो सँगसँगै आजको सत्य संवाद पनि यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलाई पनि बिदा दिनुहोस्। नमस्ते।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।